सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका 7 जना टोलीद्वारा एउटा प्रेस भेला गरिरहेका छौँ। आज हामीले एउटै विषय लिएका छौँ, त्यो के भने गत अगस्त महिनाको 8-9 तारिकतिर जुन चाहिँ कलकत्तामा मेडिकल कलेजमा, आरजी कर कलेजमा ट्रेनिङ, भन्नुमा चाहिँ ट्रेनिङ गरिरहेका डक्टर 31 वर्षीय महिलाको त्यहाँ बिहानको समयमा उहाँको दुष्कर्म पनि भएर उहाँको हत्या पनि भयो। यसको निम्ति हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा घोर विरोध गरिरहेका छौँ। किनभने आज उहाँ एक राम्रो डक्टर, यो दार्जिलिङ त के र भारतकै निम्ति एक राम्रो डक्टर बनिनेवाला थियो। उहाँ एक चेस्ट स्पेसलिस्ट डक्टर हुनुहुन्थ्यो। उहाँको विचार, उहाँ 31 वर्षको एजमा उहाँले एमडी गरिरहेको थियो र उहाँ जस्तो एउटा डक्टर भन्ने कुरो चाहिँ यस्तो हो, डक्टर चाहिँ सेकेन्ड भगवान्को रूपमा हामी मान्छौँ। र डक्टरलाई आज हामीले यसरी नै डक्टरहरूको पनि, उहाँहरूको पनि जिन्दगीमा प्रशासनले, एडमिनिस्ट्रेसनले कतिवटा व्यवस्था नमिलाएको जस्तो हामीलाई अनुभव भइरहेको छ। यसर्थ आज त्यो डक्टरले जुन चाहिँ आकस्मिक निधन भयो, आज देशभरि नै यसको विरोध, आक्रोश भइरहेको हामी देख्छौँ। यसर्थ हामी पनि घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसन पनि चुप रहन सकेनौँ। यसर्थ हाम्रो यहाँ क्षेत्रमा भएका जति पनि डक्टरहरूको पनि सुरक्षा चाहिँ प्रशासनले, जनप्रतिनिधिले पनि गरेको हुनुपर्छ र यस जुन चाहिँ घटनामा लिप्त भएका जति पनि आरोपीहरू छन्, उनीहरूलाई कडाभन्दा कडा सजाय दियाजाओस् भनी हामी यहाँबाट बिन्ती, साथसाथै न्यायालयलाई हामी अनुरोध गरिरहेका छौँ। आगामी भविष्यमा फेरि यस्तो यस्तो घटनाहरू फेरि इन्डियातिर पनि, जति पनि भारतवर्षमा यस्तो घटनाहरू फेरि नदोहोरियोस् र आज एउटा डक्टर जन्मिनुमा 50,000 जनताको निम्ति एउटा डक्टर बनिन्छ भने आज डक्टर बनिनु बहुत साह्रो छ। यसो त उहाँको जति पनि यो आकस्मिक निधन भयो, दुष्कर्म गरेर निधन भयो, उहाँको बलात्कार पनि भयो, यसमा हामी एकदमै घोर विरोध गरिरहेका छौँ। यसर्थ उहाँको जो पीडित परिवारको पक्षमा हामी उभिएका छौँ। यसर्थ पहाडभरि लगायत भारतभरि नै यसको विरोध अहिले फैलिरहेको छ। यसर्थ आगामी भविष्यमा फेरि यस्तो यस्तो घटनाहरू फेरि फेरि नदोहोरियोस् भनी हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा जुन चाहिँ कलकत्ताको घटना भयो, महिला डक्टरमाथि दुष्कर्म भएर उहाँको हत्या गर्नुभयो, हत्या भयो, यसको हामी घोर विरोध गर्दै भारतको सर्वोच्च न्यायालयले झट्टभन्दा झट्ट यसको चाहिँ उचित कारवाही गरेर यस घटनामा लिप्त भएका दोषीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दियाजाओस् भन्ने हामी यहाँबाट बिन्ती गर्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गरिरहेछौँ। धन्यवाद।
यो हो एसजी न्युज।